नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजीव कुमार झा। उहाँ एउटा अनुसन्धानकर्ता हुनुहुन्छ, China Nepal friendship medical research सेन्टरका director, नेपालको धनुषा जिल्लाको प्रभा गाउँका राजीव कुमार झा। पछिल्लो समयमा बडा विकास भएको नेपालको समग्र राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट नियालिरहनुभएका, तर आज म उहाँसँग एउटा अनुसन्धानकर्तासँग नेपाल चीन विकास साझेदारीका कुरा र नेपालले ओबिओआर लगायत समग्रमा चीन एउटा छिमेकी देश, जायन्ट मुलुक, हाम्रो उत्तरी छिमेकी देश र अर्को छिमेकी देश भारत, यो दुई देशलाई सन्तुलन कायम गरेर नेपालको हितमा कसरी प्रयोग गर्न सकिन्छ र नेपालले जुन ढङ्गले विकासका सवालमा जुन गति लिएको छ त्यस उप आम नेपालीको र विकासविदहरू बडा असन्तुष्टि जाहेर गर्छन्। समग्रमा आज डाक्टर राजीव कुमार झासँग नेपालको विकास, यसमा चीनले निर्वाह गर्न सक्ने भूमिका र हाम्रा शासक र प्रशासकहरूबाट निर्वाह हुनुपर्ने भूमिका विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
तपाईँ एउटा नेपालको तराई है, पछिल्लो समयमा मधेस भनेर बुझिन्छ नि, धनुषाको प्रभा गाउँको व्यक्ति, चीन बडा त्यहाँ बस्न समग्रमा हामी जस्ता नेपालका नागरिक त्यति साथ छैन।
हजुर।
चीनको एक त भिसा नै समस्या छ, तर तपाईँलाई त्यहाँको त्यो सिहान, चीनको सिहानमा China Nepal friendship medical research centre, त्यो चिनिया सरकारले त्यो तपाईँलाई त्यहाँ बस्ने त्यो सम्पूर्ण रिसर्च सेन्टरका लागि जुन खालको भूमिका निर्वाह गर्ने जुन जिम्मेवारी प्रदान गरेको छ र चीनको विकास उप तपाईँ निरन्तर त्यहाँ हेरी पनि रहनु भएको छ। हाम्रो जस्तो देश जसले विकासका सवालमा हामी असाध्यै असाध्यै पछाडि परेका छौँ, निरन्तर हाम्रो चाहना भनेको नेपाल कसरी संसारको समृद्ध बन्न सक्छ भन्ने चाहना राख्छौँ। तपाईँ एउटा नयाँ पुस्ताको व्यक्ति पनि हुनुहुन्छ, बताइदिनुहोस् त हाम्रो नेपालको विकासका सवालमा छिमेकी देश चीनबाट हामीले के विकाससँग सम्बन्धित कुन मार्गलाई कुन बाटो तय गर्यौँ भने चीन पनि एउटा विश्वस्त हुन्छ, फेरि दक्षिण पनि काहीँ न काहीँ फेरि त्यो नझस्कियोस्, यो ढङ्गले सोचिनुपर्छ। जस्तै ओबिओआरको कुरा आएछ कि तपाईँको दृष्टिकोणमा नेपालका तर्फबाट, खास गरी शासकका तर्फबाट र नेपालीजन जो बुद्धिजीवीका तर्फबाट निर्वाह हुनुपर्ने भूमिका विकासका सवालमा तपाईँको विचार सुनौ न, त्यसपछि म अरू विषय पनि क्रमशः उठान गर्दै जान्छु।
हजुर।
आजको तपाईँसँगको मेरो कुराकानी नेपालको विकास, त्यसमा छिमेकी देशहरूसँग हामीले निर्वाह गर्नुपर्ने भूमिका, यसमा केन्द्रित भएर कुराकानी गर्नेछु।
हजुर।
कृपया।
हजुर। भर्खर तपाईँले सोध्नुभएको जस्तै अब मानौँ म त चिन गएको 21 वर्ष भयो, 20-21 वर्ष निरन्तर त्यहीँ छु।
निरन्तर त्यहीँ हुनुहुन्छ है,
अब चिनले जुन यो इकोनोमिक फड्को मार्यो त्यो 30 वर्षको उपलब्धि हो। सायद नेपालमा पनि प्रजातन्त्र त्यही हाराहारीमा आएको होला, होइन? मलाई त्यस्तो लाग्छ।
46देखि अहिलेसम्म जोड्दाखेरि सालाखाला त्यही भयो।
सालाखाला त्यही आउँछ। चिनको पनि जुन आज अब पोर डेभलपिङ कन्ट्रीबाट सेकेन्ड धेरै ठुलो फड्को हो 30 वर्षको त्यो। नेपालमा हेरौँ होइन कस्तो हुँदैछ। किन भन्दाखेरि डेभलपमेन्टमा भनेको के हो भन्दाखेरि सर दुईवटा हाम्रो त अब उत्तर र दक्षिण दुईवटा ठुला छिमेकी देश छन्। ट्रस्ट भनेको एउटा इम्पोर्टेन्ट चिज हो जस्तो लाग्छ मलाई। जहाँसम्म मैले बुझेको अनुसार चिनमा अहिलेसम्म पनि नेपालप्रति ट्रस्ट जुन डेभलप हुनुपर्ने हो त्यो भइसकेको छैन। किनभने उनीहरू के सम्झिन्छन् भन्दाखेरि Nepal is still in the country, still a country which is in the sphere of influence of some other countries. जबसम्म हामी स्फियर अरू कन्ट्रीको स्फियर अफ भनौँ न इन्फ्लुएन्समा छौँ, हामीले आफ्नो निर्णय गर्न पाउँदैनौँ। तपाईँले देख्नु होला ओबिओआरको कुरा गर्नुभयो, ओबिओआरको इनिसिएटिभ आएको प्रेसिडेन्सीले ल्याउनु भएको अलरेडी 4 इयर्स भइसक्यो। हामीले भर्खर भर्खर त्यो दबाबमूलकमै भनौँ न साथीहरूले धेरै, त्यसमा म नेपाली मिडियाप्रति एकदमै थ्याङ्कफुल छु, किनभने बिना उहाँहरूको दबाब सायद यो सिग्नेचर पनि हुँदैन थियो होला।
दबावले काम गर्यो है, मिडियाले काहीँ न काहीँ भूमिका निर्वाह गर्यो।
दबाबले काम गरेको। मैले त्यसैले ओबिओआरलाई कसरी जोड्छु भन्दाखेरि एउटा नेपालको कमन पिपुलको डेभलपमेन्टको हिसाबले जोड्छु, म गभर्मेन्टसँग जोड्दिनँ। किन? हामी पनि कमन पिपुल हौँ, तपाईँ हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, नेपाली जनता कमन पिपुल हुन्, शासक वर्ग त एलाइट पिपुल हुन्, उहाँहरूलाई योसँग सम्बन्धित छैन, उहाँहरू त एलाइट वर्गका मान्छेहरू हुनुहुन्छ। तर हामीले हेर्ने भनेको ओभरअल डेभलपमेन्ट भनेको गभर्मेन्टको लेन्सबाट हेर्ने होइन कि कमन जनताको लेन्सबाट हेर्ने हो। डेभलपमेन्टको लागि के चाहिन्छ? कनेक्टिभिटी चाहिन्छ। ओबिओआरले के ल्याएको छ? कनेक्टिभिटी नै मेन हो। त्यसमा हामीले के गर्न सक्छौँ? नम्बर 1 म भन्छु, कमन पिपुलको लागि सबभन्दा ठुलो के हो? खाना लाउन, बस्न, हेल्थ सेक्टर नै इम्पोर्टेन्ट हो। ओबिओआरमा कनेक्टिभिटी भइसकेपछि तपाईँले हेर्नु होला उहाँ हेल्थ सेक्टरमा प्रमोसन छ। हामीले यो जुन बेल्ट एन्ड रोड इनिसिएटिभ कन्ट्रिजहरू छन् त्यहाँसँग हेल्थ सेक्टरमा कोअपरेसन गर्न सक्छौँ। यो जुन 62 कन्ट्रिज छन् ओबी के अरे बिआर अन्तर्गतका, त्यहाँ भनेको अब भनौँ न वर्ल्ड हेरिटेज साइट वर्ल्डमा जति छ त्यसको 52 to 56% world heritage site हामीसँगै छ। त्यसलाई हामीले टुरिज्ममा गर्न सक्छौँ। अब हामी भन्छौँ अब अहिले नै भनौँ न अब यो विन्टर सिजनमा हाम्रो पहाडी मुलुकका दाजुभाइहरूले अब डेली कमोडिटिजहरू पनि पाउन गाह्रो छ। त्यसको लागि हामी के गर्छौँ, फेरि चिनसँगको नाका खोलौँ भन्छौँ। तर यो ओबिआर अन्तर्गत गयो भने त्यो नाका त सधैँको लागि खुलिनेछ, उहाँहरूलाई त सहज हुन्छ नि। हामीले हेर्ने त्यो हो। अर्को के छ भन्दाखेरि कमन पिपुललाई हुने, मैले त्यति मात्रै भन्दैछु। स्कलरसिप्सको कुरा आयो। बिआरआई अन्तर्गत चाइनिज गभर्मेन्टले अस्ति भर्खर 3000 स्कलरसिप्स घोषणा गर्यो, त्यो प्रत्येक वर्ष बढ्दै जान्छ। त्यो स्कलरसिप कस्तो हो भन्दाखेरि हाम्रो होइन बेल्ट एन्ड रोड इनिसिएटिभका country per year होइन, अब त्यो बढ्दै जान्छ।
नेपालीका लागि संसारको ओबिओआर अन्तर्गतका लागि 3000 per year
अब त्यसमा पनि हाम्रो कन्ट्रीलाई के आवश्यकता छ त्यो टाइपको स्कलरसिप, त्यो टाइपको मेजर्समा उनीहरूले दिइरहेछन्। अर्को कुरा हाम्रो अहिले म सुन्छु नेपालको डिग्री वर्ल्ड वाइड कहीँ पनि रिकगनाइज छैन, कुनै डिग्रीहरूलाई मान्यता दिँदैन भन्ने मैले सुन्दैछु। जस्तो अस्ति पनि मैले पेपरहरूमा पढेँ, भारतले फेरि यो चार्टर्ड एकाउन्टेन्ट पढ्ने नेपालबाट पढेकाहरूलाई चाहिँ मान्यता दिएन भनेर नेपालले पनि दिएन भन्ने मैले त्यो पढेको थिएँ। त्यो राम्रो चिज होइन। अहिले चाइनाले अहिलेसम्म 24वटा कन्ट्रिजमा के गर्यो भन्दाखेरि बाइल्याटरल उनीहरूको डिग्री रिकग्निसन गर्यो होइन। डिग्री रिकग्निसन अब भनौँ न एसियामा 12वटा, युरोपमा 11वटा र अफ्रिकामा एउटा कन्ट्री। अब त्यसमा के हुन्छ भन्दाखेरि नेपाल परेको छैन। म के चाहन्छु भन्दाखेरि यो डिग्रीहरू पनि रिकग्निसन हुनुपर्छ। यसको कन्सिक्वेन्सेसहरू म भन्छु अहिले किन भन्दाखेरि। अर्को
G2G पनि हुनु पर्यो अनि युनिभर्सिटी तहमा पनि त्यो खाले द्विपक्षीय काहीँ न काहीँ सहमतिहरू त्यस्तै हस्ताक्षर हुनु जरुरी छ।
हेर्नुहोस्, G2G गर्दाखेरि के फरक पर्छ भन्दा गभर्मेन्ट टु गभर्मेन्ट गर्दाखेरि यो लङ टर्म बेनिफिट आउँछ यसको। तर हामीले चाहेको आजको भोलि, भोलिको पर्सि सर्ट टर्म बेनिफिट। त्यसैले हामीले गर्नुपर्ने के हो भन्दाखेरि सर्ट टर्म बेनिफिट ओबिओआरबाट के लिन सकिन्छ होइन, लङ टर्म बेनिफिट हामीले के लिन सकिन्छ, त्यो दुईवटा पार्ट हो।
तत्कालीन र दीर्घकालीन त्यो दुईटा पक्षलाई यहाँले एउटा भन्नुभयो नि, अलिकति काहीँ न काहीँ ट्रस्टमा सङ्कट छ, त्यस कारणले चीनबाट नेपालले लिन सक्ने लाभ त्यति लिन सकिएको स्थिति छैन।
हजुर हजुर हजुर
काहीँ न काहीँ त्यो टिल्ट, लोयल्टी र यहाँ शङ्का, यहाँको राजनीतिक नेतृत्व र काहीँ न काहीँ यो मुलुक हाँक्ने पक्षहरूसँग शङ्काको दृष्टिकोणले हेरिन्छ भन्ने यहाँको आशय त्यस्तो लाग्यो मलाई हो।
हजुर हजुर। किन भन्दाखेरि म यसको भन्छु, मैले धेरै पहिले एउटा मेमा भइसकेपछि ग्लोबल टाइम्स पढाएको थिएँ। त्यसमा के लेखेको थियो भन्दाखेरि साउथ एसियामा जुन अहिले चाइना एङ्जाइटी जुन इन्डियाले फिल गर्दैछ त्यो भनेको इन्डियाको चाइनाप्रतिको फोबिया र त्यसले चाहिँ स्ट्राटेजिक मायोपिया ल्याउँछ भन्ने चाहिँ उनीहरूले भनेको छ। इङ्ग्लिसमा के भनेका छन् भन्दाखेरि India China's phobia will bring strategic myopia भनेर ल्याएको छ because of China anxiety. And ओबिओआरमा नेपालले डेभलप किन गर्न सक्दैन भन्दाखेरि some countries still think Nepal and small countries like Nepal are in the sphere of their influence. यो दुईटा शब्द म सधैँ याद गर्छु, किन भने होला भन्दाखेरि किनभने हामी कुनै कन्ट्रीको दबाबमा छौँ।
हाम्रो जो नेतृत्व छ राजपाट जसले गरेको आफूलाई दावी गरिरहेका छन्, त्यो उनीहरू आफ्नो निर्णायक भूमिका गुमाउँदै गएका छन् भन्ने यहाँको आशय कि।
हजुर हजुर हो,
अब एउटा बताइदिनुहोस् त, यो दुईटा जो शक्ति सम्पन्न भन्नुपर्छ कि विकासको गतिमा पनि राम्रै अवस्था छ, उत्तरको झन् बढ्ता छ, दक्षिण पनि काहीँ न काहीँ संसारमा एउटा राम्रै एउटा हैसियत स्थापित गरेको छ।
हजुर
यत्रो ठुलो देशका बिचमा दक्षिणतिर 1 अरब 25 करोडभन्दा बढी पपुलेसन छ, उत्तरतिर 1 अरब 35 करोडभन्दा बढीको पपुलेसनको, यसरी 1 अरब 25 करोड यतातिर, अर्कोतर्फ 1 अरब 35 करोड लगभगको भनेर भनिन्छ।
हजुर हजुर हजुर
त यो दुईटा शक्ति सम्पन्न ठुला देशका बिचमा हाम्रो जस्तो अलि सानो देश, संसारको हेर्दा त सानो होइन तर दुई देशका बिचमा अलिकति सानो देश, त हामीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ ताकि शक्ति सन्तुलन पनि कायम होस्, नेपालको अस्तित्व पनि जोगियोस् र विकास पनि होस्।
हजुर
किनभने हामी कुनै न कुनै रूपले ठगिएका छौँ, हामी पछाडि पर्दै पर्दै गएका छौँ। यसका लागि नेपालको राजनीतिक नेतृत्व, नेपालको प्रशासनिक संयन्त्र, त्यो संयन्त्रको बारेमा पनि चर्चा गर्न सकिन्छ, अनि पिपुल टु पिपुल रिलेसन कसरी मेन्टेन, यो तिनवटा पार्टलाई बताइदिनुहोस् त।
हजुर
त्यो निर्णायक भूमिका गुमाएको एउटा पार्ट पनि त्यो यससँगै मैले जोडेको छु है।
हजुर, मैले के भन्दैछु, हाम्रो म प्रशासक शासक वर्गभन्दा पनि नेपालमा प्रशासक वर्गलाई बढी दोषी मान्छु। किनभने शासक वर्ग त नेपालमा 6-6 महिनामा परिवर्तन भइरहेका छन्, त्यसैले शासक वर्गको त्यति ठुलो रोल म देख्दिनँ नेपालमा। तर शासक वर्ग अथोरिटी भएको कारण सायद उहाँहरूमा पनि भिजन चाहिँ कम भएको हो कि भन्ने जस्तो लाग्छ। डेभलपमेन्टको लागि चाहिने के भन्दाखेरि हामी त कुरा धेरै गर्छौँ, सोभियन कन्ट्री हो, टेरिटोरियल इन्टिग्रिटी हामीले बचाउनु पर्छ भनेर हाम्रो त भाषणमा भइरहेको हुन्छ, हामी पनि सुनिरहेको हुन्छौँ,
कण्ठाग्रै छ नेताहरूलाई, त्यो कुरा कण्ठ छ।
कण्ठ छ, अरू शब्द बोले पनि त्यो एउटा। तर के हामीले साँच्चै नेपालको हितमा र नेपालको कमन 2 करोड 80 लाख जनताको हितमा काम गरिरहेका छौँ त? छैनौँ नि। भनौँ चिनसँगकै कुरा गरौँ, दक्षिणसँगको कुरा गरौँ, उत्तरसँगको कुरा गरौँ। अहिले 1962 पछि जब उत्तर र दक्षिणको अब लडाइँ भयो, त्यसपछिको अहिलेसम्म ग्राफिक फेज हेर्नुहोस्। दक्षिणमा पर क्यापिटा इन्कम अहिले लगभग 1400-1500 डलर पुगेको देखिन्छ होइन। चिनमा त्यो पुगेर अहिले 7000 डलर पुग्यो। म यो भन्दिनँ कि हामीले दुई यो देश नराम्रो यो देश राम्रो, मैले त्यो व्याख्या गर्ने म होइन, म विश्लेषक त्यसको पनि होइन। मैले त त्यहाँ बुझेको कुरा भन्दैछु, साथीहरूसँग त्यहाँ गरेका कुराहरू मात्रै मैले उनीहरूको कुरा चाहिँ मैले बोलिदिएको हो। उनीहरूले के भन्छन् भन्दाखेरि कुन देशबाट कुन फाइदा लिने र त्यो फाइदाले इकोनोमिक ग्रोथ कसरी ल्याउँछ भन्ने डिसाइड गर्ने त हाम्रो फेरि शासक वर्ग नै हो। तर हामीले त्यो पनि अहिलेसम्म गर्न सकेका छैनौँ। सरले त धेरैजनासँग धेरै इन्टरभ्यू लिनुभयो, धेरै, तपाईँले भनिदिनुहोस् त सर, तपाईँको विचारमा चाहिँ यी कुराहरूमा कहाँनिर हाम्रो, तपाईँलाई त मभन्दा बढी ज्ञान छ, भनिदिनुहोस् त सर। मैले सधैँ एउटा सोध्छु, म सधैँ जान्छु, ओके तपाईँ नेपालको प्रायोरिटी मलाई भनिदिनुहोस् न, 10वटा प्रायोरिटी। नम्बर 1 प्रायोरिटी हो, नम्बर 2 प्रायोरिटी हो, नम्बर 3 प्रायोरिटी हो, नम्बर 4 प्रायोरिटी कहीँ पनि छैन। एउटा मान्छे आउनुहुन्छ यसलाई बढी प्रायोरिटीमा राख्नुहुन्छ, अर्को आउनुहुन्छ रोडलाई बढी प्रायोरिटीमा ल्याउनुहुन्छ, अर्को आउनुहुन्छ हाइड्रोलाई बढी प्रायोरिटीमा ल्याउनुहुन्छ। हरेक व्यक्तिको यहाँ प्रायोरिटी फरक छ। सरकार परिवर्तनसँगै प्रायोरिटी पनि फरक भइरहेको मैले देखेँ।
एउटा त स्थिरता पनि भएन, राजनीतिक स्थिरता भएन, प्रशासन भन्ने असाध्यै निरीह कमजोर रह्यो, प्रशासक जस्ता पनि देखिएनन् अघि।
न हजुर हजुर हजुर, यो समस्या देखियो। मैले त सधैँ भन्छु, अब भनौँ न चिनले आज 56वटा फ्री ट्रेड जोनहरू 20वटा कन्ट्रिजमा इस्ट्याब्लिस गर्यो। नेपालमा भइसकेका छैन, 20वटा कन्ट्रीमा इस्ट्याब्लिस गरिसक्यो बिहाना कन्ट्रिजहरूमा होइन। त्यसमा उनले 1,80,000 भन्दा बढी होस्ट कन्ट्रीको मान्छेहरूलाई रोजगारी दिएको छ। नम्बर 1 रोजगारी सिर्जना हुन्छ, नम्बर 2 कन्ट्रीको ट्याक्स रेभिन्यू बढ्छ र इन्डस्ट्रियलाइजेसन हुन्छ। यो चिज पनि त ओबिओआरको लागि इम्पोर्टेन्ट हो नि। यो चिजमा हामीले ध्यान दिएको छैनौँ। मैले अघि भने नि, गभर्मेन्टको प्रायोरिटी ओबिओआरमा बेग्लै होला, तर गभर्मेन्टले जनताको लागि सोध्ने प्रायोरिटी चाहिँ फरक हुन्छ। गभर्मेन्टको त आफ्नो पोलिसी हो होइन, हरेक कन्ट्रीहरूसँग अब ब्यालेन्स गरेर जानुपर्छ। तर ओबिओआर भनेको चाहिँ कुनै कन्ट्रीले यसलाई चाहिँ जियो पोलिटिक्सको हिसाबले हेर्ने चिज चाहिँ होइन। यसलाई चाहिँ जियो पोलिटिक्सको हिसाबले र चिनलाई चाहिँ राइबल देख्यो भने चाहिँ कहिले पनि केही हो, ठिक छ, कन्ट्रीको आफ्नो पोलिसी र उनको पोलिसी कन्ट्राडिक्सन होला, नमिल्ला होइन, डिस्प्युट धेरै होला, त्यो सरकारी तहमा छ, तर जनताको तहमा त्यो हुनु हुँदैन।
जनताको तहमा त ओबिआरबाट देशले लिन सक्ने फाइदा के हो, इकोनोमिक ग्रोथमा के के कन्ट्रिब्युट गर्न सक्छ, कनेक्टिभिटीले के के ल्याउन सक्छ र अपर्च्युनिटिजहरू के के आउन सक्छ भन्ने त्यो कमन जनतालाई भनिदिउँ न। मैले आज त्यही कुरा गर्दैछु। कमन जनतालाई गरिदिनु भयो भने कमसेकम उसले सामान त सजिलोसँग किन्छ। एउटा ट्राभल एजेन्सी छ, उसले ट्राभलको काम त राम्रोसँग गर्न सक्छ।
त ओबिओआरमा हस्ताक्षर भयो हैन, अब त्यसपछि थप गर्नुपर्ने कामहरू केही भएको जस्तो त्यस्तो बुझिँदैन।
हजुर
एक नम्बर दुई, नेपाल अब मैले भने नि दुई देशका बीचमा सानो देश छ, अनि ओबिओआर उप दक्षिण पोजिटिभ छैन, उसले त्यसमा हस्ताक्षर पनि गरेको छैन।
हजुर
अनि चीनले त्यो पाकिस्तान अकुपाई काश्मीरबाट ओबिओआरको त्यसरी लिएर लैजाने भएको हुनाले काहीँ न काहीँ उनीहरू सशङ्कित छन्।
हजुर
अनि भारतले दिएन भने मानिलिनुहोस् त नेपाललाई त्यो ओबिओआरबाट के फाइदा हुन्छ बताउनुहोस् त?
सर, अब यो भारत र मैले सुनेको जापानले चाहिँ गरेन। अब जापानले त ट्रान्स एटलान्टिक कन्ट्रीहरूसँग EU र जापान कोरिडोर बनायो उनीहरूले इकोनोमिक, त्यो पनि अब ग्लोबलाइजेसन लिबरलाइजेसनको एउटा हो, जसले गर्दाखेरि अब चिनसँग सम्बन्धित भएन। भारतले तपाईँले भन्नुभयो जस्तै सिप्याक भनिन्छ, चाइना पाकिस्तान इकोनोमिक कोरिडोर, जुन धेरै 40+ बिलियन डलरको हो, त्यसले के भनेको छ भन्दाखेरि त्यसमा पाकिस्तान अकुपाइड काश्मीर, मैले जुन न्युज पढेको छ मलाई त थाहा भएन यति डिटेल, म जोग्राफिकल त होइन, र इन्डिया क्लेम्ड रिजन भनेर भनेको छ होइन। त्यो रिजनको बाट चाहिँ त्यो भएकोले चाहिँ चाइनाले आफ्नो इन्फ्लुएन्स बढाउन लागेको हो कि भनेर सशङ्कित भएको चाहिँ देखिन्छ, जुन गलत हो होइन, जुन गलत हो। म के भन्छु, दुई ठुला देशले त हामीसँग सिक्नुपर्ने हो। त्यो पाकिस्तान अथवा भारतको कश्मीरमा जहाँ मान्छेको बसोबास छैन, हिउँ नै हिउँ परेको छ, त्यो जग्गाको लागि लडाइँ गर्छन्। हामी नेपाली हेर्नुहोस् त, हाम्रो जुन टेरिटोरीमा मधेसका जनता छन् त्यो अकुपाई गर्दा त हामी बोल्दैनौँ होइन, भनौँ त्यो चिजमा पनि लडाइँ हुन्छ। त्यो भनेको मैले के भने गभर्मेन्टको पोलिसी हो, त्यो पोलिसीलाई चाहिँ अब भारतले पनि यसरी हेर्नु हुँदैन, उसले स्टडी राम्रो गर्नुपर्छ र सायद गर्छन् पनि होला, गर्दै पनि छन् होला होइन। रिजनल डेभलपमेन्ट कसरी हुन्छ भनेर उसले सोच्नुपर्ने हो। एज अ रिजनमा, साउथ एसियन रिजनमा डेभलपमेन्ट कसरी हुन्छ भनेर हेर्नुपर्ने हो। सोच्नु के पर्ने हो, जो चिन आजभन्दा 40-30 वर्ष अगाडि भारतभन्दा धेरै तल थियो, उसको पर क्यापिटा इन्कम $7,000 प्लस हुन लागिसक्यो, हामी जहाँको त्यहीँ छौँ। ठिक छ, तपाईँहरू पनि डेभलपमेन्टमा हुनुहुन्छ, तपाईँहरूले नेपाललाई सहयोग गर्नुहुन्छ, तपाईँहरू पनि हाम्रो मित्र हो, तर हामीले के डिसाइड गर्छौँ भन्ने त्यो त हाम्रो राइट हो नि। If we are sovereign country, so called by our leaders होइन, तर उहाँहरूले डिसिजन फेरि किन गर्न सक्नुहुन्न? दोस्रो कुरा, नेपालमा मैले देखेँ, मलाई धेरै मैले चिनमा पनि कुनै पनि गभर्मेन्ट सेक्टरबाट ओबिओआरको कुनै यहाँ प्रोग्राम भएको छ, मलाई एउटा भनिदिनुहोस् त।
त्यो किन डरले नगरे कि?
मलाई थाहा भएन किन भएको छैन। मैले त्यत्तिकै हेरिरहेको थिएँ, यहाँ डिफ्रेन्ट एजेन्सिजहरूले, डिफ्रेन्ट चाइना नेपाल सोसाइटीहरूले चाहिँ गरिरहेको देखिन्छ। ओबिओआर भनेको त एउटा ठुलो बास्केट हो नि सर, त्यसमा त विभिन्न छ, एग्रिकल्चरदेखि लिएर टुरिज्मदेखि लिएर हाइड्रोदेखि लिएर हरेक चिज छ नि, इन्फ्रास्ट्रक्चरदेखि लिएर मेडिकलदेखि लिएर। कुनै पनि गभर्मेन्ट एजेन्सी, रेस्पेक्टिभ गभर्मेन्ट एजेन्सीले ओबिओआरमा रेस्पेक्टिभ गभर्मेन्ट एजेन्सी फ्रम चाइनासँग गरेको छ? छैन। यही कुरा उदाहरण दिन्छु, तपाईँ श्रीलङ्कासँग हेर्नुहोस्, ओबिओआरमा श्रीलङ्का र चाइना एकदम हाई कोलाबोरेसन छ, श्रीलङ्का अगाडि बढिरहेको छ। पाकिस्तानको त अब यो सिपेकले गर्दाखेरि उनीहरूको त भाग्य नै परिवर्तन भयो, बङ्गलादेशमा त्यस्तै हुँदैछ। Why not Nepal? किन हामी गर्दैनौँ सर यो
ओबिओआर भनेको चाहिँ कतिपयको बुझाइ भनेको त्यो सडक मात्रै अनि कनेक्टिभिटीको विषय मात्रै हो भने एज अ होल सम्पूर्णमा रहेछ होइन, त त्यसरी बुझिनुपर्छ।
सम्पूर्ण?
तर सरकार, नेपालको सरकारको त्यो होमवर्क त्यो ढङ्गको भएको छैन, कुनै न कुनै त्रासको उपज हुन सक्छ भन्ने।
होइन सर, मैले बुझिनँ, उहाँले पढ्नु नै भएको छैन जस्तो लाग्छ, बुझ्नु नै भएको छैन जस्तो लाग्छ, फुर्सद पनि छैन होइन। यहाँ त अब नेपालमा बढी स्पिचमा बढी केन्द्रित हुन्छ नि स्टडीभन्दा पनि होइन। अब त्यो त मलाई थाहा भएन। मैले भन्छु नि, यहाँ जुन एक किसिमको त्रास छ नेपालमा अथवा अरू कन्ट्रिजमा, अब चाइनाले यो त गर्न लाएन, चाइनाले इन्फ्लुएन्स त बढाउन लाएन, जुन मैले अघि पनि भने त्यो शब्द स्फियर अफ इन्फ्लुएन्स होइन, त्यसमा हामीलाई बाइकट गरेर चिन्ता आउन लाएन। तर सी जिनपिङले हमेसा तिनवटा चिजलाई चाहिँ उहाँले भन्नुभएको छ। One यो one belt one road initiative अथवा बिआरआई इनिसिएटिभ, म चाहिँ वान बेल्ट वान रोड किन भन्छु, यहाँ बिआरआई भने पनि चाइनिजमा चाहिँ इताई इलु नै भन्छ उनीहरूले, वान बेल्ट वान रोडै भनिराखेको कारणले भने हो। इङ्ग्लिसमा बिआरआई भन्दा रहेछन्, अब थाहा भएन, तर म वान बेल्ट वान रोडै भन्छु। के भनेको छ भने तिनवटा चिजमा चाहिँ यसले केही गर्दैन। यसको काम के हो? वान बेल्ट सेयर्ड बेनिफिट हो, economic, talent, development, infrastructure etcetera etcetera shared हुनुपर्छ, विन विन हुनुपर्छ, and it must be directly related to common people, not to government, common पिपुललाई। र उहाँले तिनवटा गर्नुभएको छ। चिनको उद्देश्य ओबिओआरमा यो गर्नुको उद्देश्य चाहिँ कुनै देशको इन्टरनल एफेयर्सलाई ह्याम्पर गर्ने होइन, स्फियर अफ इन्फ्लुएन्स अरू कन्ट्रीले भनेको जस्तो बढाउने पनि होइन, र डोमिनेन्स, आफूले डोमिनेट गर्ने त्यो चिज पनि उसको उद्देश्य होइन। उसको उद्देश्य के हो भन्दाखेरि आउने सेन्चुरीमा, यो सेन्चुरीमा हरेक मान्छेले आधारभूत बेसिक निड्स युज गर्न पाऊँ, सेयर डेभलपमेन्ट युज गर्न पाऊँ, सेयर्ड इकोनोमी गर्न पाऊँ,
विकासको लाभ संसारका हर नागरिकलाई प्राप्त होस् भन्ने।
ले प्राप्त होस् भन्ने उहाँको चाहना। अब मैले पढ्दाखेरि, मैले बुझ्दाखेरि त्यसरी बुझ्छु होइन। अब नेपालले त्यो गर्न सकेका छैन।
एउटा नेपालीहरूको काहीँ न काहीँ एउटा दृष्टिकोण के देखिन्छ भने चीन जुन ढङ्गले एग्रेसिभली, अर्थात् पहिले त्यति क्रियाशीलता थिएन, अहिले जुन ढङ्गले एग्रेसिभली आएको छ, यसबाट दक्षिण काहीँ न काहीँ सशङ्कित हुन्छ।
हजुर
अनि हाम्रो जस्तो अहिले डोकलामको घटनालाई पनि जोडेर हेर्न सकिन्छ, हामीलाई त्यस्तो बेलामा अप्ठ्यारो हुन्छ है, किनभने हाम्रो सबै कारणले हाम्रो जुन कमजोर अवस्था छ र नेपालका हरेक उपलब्धि र राजनीतिक परिवर्तनसँगै काहीँ न काहीँ म देशको नाम लिन चाहिनँ, त्यो देशको अहम भूमिका रहेको हुनाले हामीमा काहीँ न काहीँ तपाईँले भने चाहिँ स्फेयर त्यो पनि छ।
हजुर हजुर
अब यो पक्षलाई चाहिँ कसरी हामीले सम्बोधन गर्न सकिएला? नेपाली जनतामा पनि त्यो भावना छ के
होइन सर, चीन एग्रेसिभली आएको होइन। 30 वर्ष अगाडि चीन गरिब थियो, उसले अरू देशलाई के सहयोग गर्ने। 30 वर्षपछि ऊ धनी भयो। पक्कै पनि इकोनोमी ग्रोथ भइसकेपछि उसले आफ्नो बिजनेस एक्सपान्ड गर्न खोज्छ होइन। ओबिओआरले इन्फ्रास्ट्रक्चरमा बढी ध्यान दिँदैछ, किनभने आउने समयमा चीनसँग अब स्टिल, सिमेन्टहरू ओभर प्रोडक्सन हुन्छ, त्यो त अरू कन्ट्रीमा सेल गर्नु पर्यो, त्यसको लागि त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो। नेपालमा पहिला कस्तो एक किसिमको कन्सेप्ट थियो भन्दाखेरि हामी जे गर्थ्यौँ हामी फुल्ली डिपेन्डेन्ट एउटै कन्ट्रीमा थियौँ। अहिले नेपाली जनता पनि बाठो भयो, पहिलाभन्दा पढे लेखेका भए, देश विदेश घुमेका भए, इन्टरनेट मिडियाबाट धेरै न्युज थाहा पाउने भयो नि। 15 वर्ष अगाडिको नेपाली जनता नठानौँ न सर, अब नेपालीलाई
बुझ्ने भए भन्न खोज्या।
बुझ्ने भइसक्यो। उनीहरूलाई पनि आफ्नो देशको irrespective of political parties or politics, उहाँ हरेक जनतालाई चाहिँ आफ्नो देशप्रति चाहिँ माया जाग्न थालिसक्यो अहिले।
अनि यो पक्ष बताइदिनुहोस् त, मानिलिनुहोस् ओबिओआरको सबै कार्यान्वयनतर्फ हामी उन्मुख भयौँ, हस्ताक्षर भयो, सरकारले पनि बुझ्यो, नेपाली जनताले नि बुझ्दै गए भने त हाम्रो आफ्नोपन, हाम्रो उद्योग धन्दा अथवा प्रतिस्पर्धामा हाम्रो जान सक्ने हाम्रो उत्पादन पनि केही छैन, निर्यात हामी केही गर्न सक्दैनौँ।
हजुर
दक्षिणले खास सहयोग गर्ने सम्भावना कम छ ओबिओआरको सवालमा।
हजुर
अनि त्यो हामीलाई चाहिँ के लाभ हुन्छ त, जसका कारण हामीले पनि केही व्यापार घाटा बढेर जान्छ, फेरि यताको मात्रै त्यो कम्प्लिट एउटा हाम्रो निर्भरता छ, फेरि उताको हुँदाखेरि यो काहीँ न काहीँ फेरि चपेटामा त हामी फस्दैनौँ भन्न पनि खोज्या।
फस्दैनौँ सर। नेपालमा अहिलेसम्म रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्ट अझसम्म म देख्दिनँ। तपाईँले वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने वर्ल्ड ब्याङ्कले के भन्छ भन्दाखेरि नेपालको इकोनोमी कहिले हाई हुनै सक्दैन, किनभने नेपालको इन्भेस्टमेन्ट जुन रिसर्च एन्ड डेभलपमेन्टमा छ त्यो लगभग छैन। कुनै पनि कन्ट्रीमा रिसर्च एन्ड डेभलपमेन्टमा फन्डिङ गभर्मेन्टको भएन भने त्यो कन्ट्रीको जतिसुकै ठाएँ फाएँ ढाएँ गरोस् इकोनोमिक ग्रोथ हुँदै हुँदैन होइन। मैले बिआर अन्तर्गत के भन्छु भन्दाखेरि ठिक छ, अब लङ टर्म र सर्ट टर्म प्रोजेक्ट भने हाइड्रो इलेक्ट्रिसिटीहरू भनेको लङ टर्म प्रोजेक्ट हो। ओके, बिआर अन्तर्गत अहिले सिल्क रोड फन्ड भन्ने, इन्फ्रास्ट्रक्चर फन्ड भन्ने छ, एआइआइबी ब्याङ्क भयो, सेन्ट्रल ब्याङ्क फन्ड पनि छ एउटा, यो अस्ति भर्खर भएको, जसमा ब्रिक्स सम्मेलनमा भारतले पनि त्यसमा साथ दिएको छ। म अचम्म के छु सर भन्दाखेरि हामी दक्षिणसँग डरायौँ। आज म देख्छु चिनमा योगा सबैभन्दा बढी हुँदैछ, दक्षिणका साथीहरू इन्भेस्टमेन्टमा जाँदैछन्, उनीहरूका स्टुडेन्ट आज सबभन्दा बढी पिपुल टु पिपुल बोन्ड भारतमा छ, के अरे चिनमा पढ्दैछन्। चिनिया टुरिज्म इन्डियामा बुस्ट हुँदैछ, चिनिया लगानी भारतमा गएको गइछ। र पनि ओबिओआर अन्तर्गतमा गभर्मेन्ट, मैले त्यही भन्छु के हामी यो चिजबाट किन रोकिने? ओके, मैले त्यही भने यदि हो भने त केही चिज पनि नहुनुपर्ने हो नि, होइन र सर? त्यहाँ त भइरहेको छ। म जान्छु, अहिले उहाँहरू फेरि नालन्दा युनिभर्सिटीलाई फेरि रिभाइभ गर्ने कोसिसमा पनि हुनुहुन्छ। सबै त्यही इनिसिएटिभ अन्तर्गत नै हो। तपाईँ आज 10वटा कलेजमा जानु, योगा पढाइ हुन्छ, आज इन्डियन टिचर्सहरू त्यहाँ गएर पढाइरहेछ, हिन्दी भाषाको पढाइ हुन्छ। के यो बाहिर एउटा चिज भित्र एउटा चिज त होइन भन्ने मैले त्यहाँ बसेको अनुसार देख्यो कि या केही नहुने, एज अ जापानिज केही नहुने भएको भए म विश्वास गर्थेँ, तर मलाई यो लाग्दैन। त्यसैले म के भन्छु भन्दाखेरि अब हामी गभर्मेन्ट लेभलबाट नजाने, हामी चाहिँ कमन पिपुलको लेभलबाट गएर काम गर्नुपर्ने मैले देखेको छु। किनभने गभर्मेन्ट लेभलबाट गयो भने बिएनआर 4 वर्ष भयो, हस्ताक्षर भएको आज कति 2-3 महिना भयो नि सर। नयाँ सरकार कहिले आउनुभएको खोइ थाहा भएन मलाई है। त्यो जस नयाँ सरकार आउनुभन्दा अगाडि भएको भन्ने मैले सुनेको थिएँ, केही काम भएको छैन, केही भयो, केही भएको छैन। म त के भन्छु भन्दाखेरि बिएनआरबाट हामीले लाभ लिनै खोजेको छैन। चाइनाले के एक्सपेक्ट गरेछ भन्दाखेरि पाइपलाइनको कुरा भयो, आउने 10 वर्षमा 2,40,000 kilometres crude oil, refined oil र ग्यासको पाइप ओबिओआर कन्ट्रिजमा उहाँहरूले कन्स्ट्रक्ट गर्दैछ। नेपाल त सँगै तातो पानी यहाँ केरुङ नाका भन्दै तुरुन्त आउने चिज हो, त्यसमा पनि हामीले इनिसिएट गर्दैनौँ। किन गर्दैनौँ मलाई थाहा छैन। चाइनाको आउने अब 10 इयर्समा भनौँ न, 5 to 10 इयर्समा 8 ट्रिलियन एक्सपोर्ट अथवा इम्पोर्ट कारोबार हुन्छ, जसमा 2 ट्रिलियन US dollar OBOR कन्ट्रिजमा हुन्छ। त्यसमा पनि हामीले ध्यान दिँदैनौँ। चाइनाले ओबिओआर कन्ट्रिजहरूमा 270 बिलियन US dollar investment गर्दैछ, त्यसमा पनि हाम्रो ध्यान छैन। हामीले ध्यानै दिएका छैनौँ सर।
त दीर्घकालीन लाभ र हानिको लेखाजोखा गरेर हामीले त्यस्ता योजनाहरू तय गर्नुपर्ने, गृह कार्य त्यस्तो हुनुपर्ने, त्यो हुन सकेन।
हजुर हो,
अब अर्को पक्ष, चीनसँगको हामीले जुन ढङ्गले सम्बन्ध विकास गर्ने कुरा गर्छौँ त्यो त्यति व्यवहारिक यस कारण हुँदैन।
हजुर
कल्चर, धर्म, संस्कृति काहीँ न काहीँ चीनसँग हाम्रो मेल खाँदैन अनि धेरै टाढा पर्छ। भारतसँगको अलि स्पेसल रिलेसन चाहिँ यस कारण कि असाध्यै निकट छ, सहज वस्तुहरूको उत्पादन, त्यसलाई आयात निर्यात गर्न पनि सजिलो छ अनि मार्ग पनि इजी छ। त्यो चाहिँ धेरै टाढाबाट आउँदा व्यवहारिक हुँदैन भन्ने एक खाले दृष्टिकोण त्यो पनि रहेछ। के लाग्छ तपाईँलाई यो बारेमा?
सर, आजभन्दा मैले 3-4 महिना अगाडि पनि फेरि पढेको थिएँ, चिनबाट क्वाङचौबाट मालवाहक रेलगाडी छुट्यो, 14 दिनमा आइपुग्यो। अहिले आउँदाखेरि 30-35 दिनमा आउँछ। 14 दिन कम कि 35 दिन कम सर? यसमा मैले धेरै उत्तर भनिरहनु पर्दैन। क्वाङचौ भनेको हङकङको बोर्डरबाट नेपालसम्म आउँदा 14-15 दिनमा आइपुग्यो अरे। फ्लाइटको चार्ज कम भयो, कस्ट त कम भयो, सामान त कम, प्राइस त कम हुने भयो, कसरी टाढा भयो? अर्को कल्चरको कुरा गर्छौँ। हाम्रो चिनको सिचाङ तिब्बतसँग र बोर्डर एरियासँग त कल्चर छ नि। दक्षिणसँग भन्छौँ कि हाम्रो केरलासँग कल्चर छ र हाम्रो पनि त बोर्डर एरियासँग त कल्चर छ नि। त्यसलाई चाहिँ हामी बढी भन्छौँ कल्चर भयो हो। पक्कै पनि भाषा मिल्ला, भाषा मिल्ने पनि त्यहाँ पनि मैथिली भाषी छन्, यहाँभन्दा बढी छन्। त्यहाँका हिन्दी भाषा हामीले पनि हिन्दी भाषा बुझ्छौँ किनभने फिल्म हेर्छौँ होइन। लोकल ल्याङ्ग्वेज बुझेर ल्याङ्ग्वेजले चाहिँ हामीलाई अलिकति बेनिफिट गरेको होइन। चिनसँग पनि त हाम्रो खोइ भारतसँगको त इतिहास थाहा भएन, त्यही हाम्रो सीता माताले चाहिँ भारत बिहा गरेर रामलाई ज्वाइँ भनेको कुरा चाहिँ त्यति चाहिँ थाहा छ। तर हामीले पनि फेरि अर्को पनि त यता भ्रिकुटीलाई त दिएका छौँ नि, हाम्रो त पनि दिएको छौँ।
उत्तरतर्फ स्वयं
सीतामा उतलाई दियौँ, भ्रिकुटी हामीले यता दियौँ। हाम्रो त एकदम कुनै बायस छैन, हामीसँग त इक्वल रिलेसनसिप हो तिब्बतसँग छ। पहिला पनि धेरै यहाँका लोकल काठमाडौँका जनताहरू अहिले पनि तपाईँ जानुहोस् लासामा व्यापार गरेर बसेका छन्, उताका पनि मान्छे यता आएर बसेका छन्, नेपालका पनि बोर्डर साइडमा गएका छन्। मैले यो भन्दिनँ कि इन्डिया पनि ठुलो देश हो, चिन पनि ठुलो देश हो क्षेत्रफलको हिसाबले। मैले त्यही भने केरला तामिलनाडुसँग त हाम्रो कुनै सांस्कृतिक सम्बन्ध छैन। त्यसैले मैले समग्र चिनलाई, समग्र भारतलाई, समग्र असलाई नलिउँ, सम्बन्ध छ।
तर हामीले त्यसलाई विकास मात्रै गर्न सकेका छैनौँ। किन गर्न सकेका छैनौँ त्यो म जान्दिनँ, गर्नुपर्ने हो, अबको आवश्यकता त्यो हो। 7,000 इकोनोमी अब भनौँ न जिडिपी भएको पर क्यापिटा इन्कम भएको देशबाट हामीले पनि 3-4 हजारसम्म पुर्याउन सक्यौँ भने राम्रो हुन्थ्यो। अब त्यो नचाहने हो, खालि दोष मात्रै। मैले के देखेँ सर नेपालमा हामी के कुरा गर्छौँ, आफू बाहेक, आफूले गर्न सक्ने चिज बाहेक सधैँभरि अरूको मात्रै कुरा गर्छौँ। त एउटा मान्छे एउटा पोजिसनमा हुनुहुन्छ, कार्यकारी अध्यक्ष हुनुहुन्छ, कार्यकारी पोजिसनमा हुनुहुन्छ, उहाँले त्यो बेला काम गर्नुहुन्न, तर जब उहाँ रिटायर हुनुहुन्छ भोलिदेखि उहाँले नि त्यो यो भएन त्यो भएन यो भनेर काम गर्नुहुन्छ। हामीले आफ्नो उद्देश्य नै बुझेका छैनौँ जस्तो लाग्छ।
21औं शताब्दी भनेर भन्छ नि होइन, प्रतिस्पर्धाको युग।
हजुर हजुर
अब यो हामी कहाँ तपाईँले परिवर्तनको कुरा गर्नुभयो अघि, 46 सालदेखि निरन्तर हामी परिवर्तनकै क्रममा छौँ। 46 साल 47मा एउटा संविधान आयो, 62 63मा फेरि त्यो फाल्यौँ, फेरि अर्को संविधान जारी गऱ्यौँ। अब निरन्तर यो डेमोक्रेटिक एक्सर्साइज पनि हामी भइरहेको छ। त तपाईँको विचारमा नि यो छिमेकी देशसँग हामीले काहीँ न काहीँ असल सम्बन्ध अहिले पनि राख्न सकेनौँ।
हजुर
कहिले आउँदा को आउँदा के हुने, कहिले आउँदा को के हुने, अर्थात् नेपालको आन्तरिक राजनीतिमा काहीँ न काहीँ अन्तर्राष्ट्रिय तागतहरूको खेलखाल हुन्छ भनेर यसरी मान्छेले, सामान्य मानिसले त्यसरी बुझ्नुपर्ने हुन्छ। विकासका सवालमा हामी अझै गन्तव्य कसरी कुन बाटो तय गरेर अघि बढ्ने भन्नेमा क्लियर छैनौँ। अनि परिवर्तन पनि हरेक पटक परिवर्तन भयो र अन्तिम गन्तव्य राजनीतिक परिवर्तनको अन्तिम गन्तव्य यही हो भन्ने दृष्टिकोण राख्ने मान्छे पनि छन्, त्यो पक्ष हाबी पनि छ।
हजुर हजुर
तर विकासको दृष्टिकोणले हेर्दा हामी संसारका सबभन्दा तन्नम पछि परेको अवस्थामा छौँ। हामी जनशक्ति मात्रै निर्यात गर्छौँ अनि सम्पूर्ण चिज आयात गर्छौँ।
हजुर हो
अब बताउनुहोस् त, के गर्दा चाहिँ हामी संसारका त्यो सम्पन्न मुलुकहरूको प्रतिस्पर्धामा हामी प्रवेश गर्न सक्छौँ? तपाईँलाई मैले एउटा रिसर्चरको रूपमा मात्रै सोधेँ यो विषय। राजनीतिक परिवर्तन भयो, नेता पनि छन्, जनताले चुनेर नि पठाएका छन्। अब त हुँदा हुँदा सिंहदरबारको अधिकार गाउँमा भनेको छ, भुत्लो भाङ भन्ने एउटा भाषा प्रयोग हुन्छ हाम्रो पूर्वतिर। काहीँ कतै के अत्तो पत्तो छैन, के नदेख्नेले के हात्ती चामे जस्तो चाम्या छ। अब के गर्ने त बताउनुहोस् त, यो जुन कोर्सतर्फ हामी उन्मुख छौँ अझै पनि हाम्रो अन्यल निरन्तर कायम रह्यो, यसको के औषधि छ, उपाय छ?
हजुर। हिजो पनि मैले न्युज पढ्दै थिएँ सर, फेरि पनि भन्छु, हिजो बल्ल थाहा पाएँ नेपाल एसियामा दोस्रो दरिद्र देश हो भन्ने यही शब्द मैले थाहा पाएँ, सुने पनि अचम्म लाग्यो। अब यसा हेर्दाखेरि नेपालीहरूसँग सबैको हातमा मोबाइल छ, आइफोन छ, गाडी चढेकै छ, घर छ, मिठो मिठो रेस्टुरेन्टमा खाएकै छ, कसरी भयो त? मैले के भन्छु सर अझ पनि भन्दाखेरि हाम्रा सोकल शासकवर्ग भिजनमा साह्रै दरिद्र भए। अल्टिमेट गोल उहाँहरूलाई त्यत्रो योगदान दिनु त भएको छ देशको लागि, पक्कै पनि म उहाँहरूलाई श्रद्धा पनि गर्छु। जेल जानुभयो, पढाइ पढ्न सक्नु भएन, परिवारसँग टाढा रहनुभयो, देशलाई डेमोक्रेसीमा ल्याउनु भयो, म एकदम श्रद्धा पनि गर्छु। साथसाथै ती उहाँहरूमा एउटा भाइरस छिर्यो। अब के छिर्यो भन्दाखेरि देशको लागि यत्रो त गरिसकेँ, अब देश चाहे भाँडमा, मैले चाहिँ आफ्नो लागि आफ्नो सन्ततिको लागि चाहिँ केही छोडेर जानुपर्छ भन्ने उद्देश्य देखियो होइन सर? हामीले देखेको त्यही नै हो।
पुँजी आर्जन, आफ्नो आफ्नो आफूलाई लागि पुँजी आर्जन,
त्यो त भन्दाखेरि सोसियलिस्ट सोसाइटी भन्ने, तर काम चाहिँ अर्कै अर्कै देखियो यहाँ। मैले जुन देखेँ है, मलाई अचम्म लाग्छ। भन्छु के गर्ने त, हामी कसरी प्रतिस्पर्धामा जाने? मैले त्यही भन्दैछु, चाइनाबाट इन्भेस्टमेन्ट ल्याएर चाइनामा अहिले लेबर चार्ज बढ्दैछ। मैले के थाहा पाएको थिएँ, अब चाइनाले चाँडै नै फिलिपिनो मेडहरूलाई चाहिँ इम्प्लोइमेन्टको लागि चाइना ल्याउँदैछ OBOR अन्तर्गत। नेपालीहरू पनि त इम्प्लोइमेन्टको लागि त धेरै अन्त अन्त गइरहेका छन्। नेपाल राम्रो ठाउँ हो, हामीसँग मैले अघि पनि भने हामी केही छैन भन्छौँ, हामी कहाँ सबै चिज छ जस्तो लाग्छ। युरेनियम छँदैछ, ग्यास छँदैछ, पेट्रोलियम छँदैछ, पानी छँदैछ, खोजी मात्रै नगरे
सम्भावना यथेष्ट भएको देश हो यो।
यो मलाई चिनियाहरूले एकदम सर, म किनभने OBOR मेरो विषय पनि होइन, त्यो मेरो त रिसर्च सेन्टर हो। तर अस्ति त्यही मेपछि चाहिँ एउटा रिपोर्ट हेरेको थिएँ सिंहवाको, यो रिसर्च सेन्टरलाई पनि OBOR अन्तर्गतमा राखिदिएकोले यो त मेरो अब भनौँ न यो रिसर्च सेन्टर त मेरो बेसिक निडको लागि हो, यो मेरो उद्देश्य हो, यो मेरो प्लेटफर्म हो, यसलाई त म छोड्न सक्दिनँ। तर
China Nepal friendship medical research centre त्यो OBOR अन्तर्गतै छ, त्यो
अब छ भनेर सिंहवाले लेखिसकेको छ।
त्यो मसँग पेपर पनि छ, तपाईँले न्युजमा पनि हेर्न सक्नुहुन्छ। यसैको एउटा इनिसिएसन न हो भनेर ओबिओआर मैले त्यही भने सर, सिल्क रोड जुन भयो, सिल्क रोड एउटा रोड मात्रै होइन, त्यो त व्यापारिक एउटा कोरिडोर थियो होइन, जुन 1800 I think 1877तिर हो क्या अरे, जर्मन रिसर्चरले जोग्राफरले चाहिँ यो यस्तो थियो सिल्क रोड भन्ने कुरो चाहिँ उठाउनु भएको। त्यस बेला भारत पनि थियो, पर्सिया थियो, रोमसम्म थियो, कता कता पुग्थ्यो। भारत त सिल्क रोडमा पहिलादेखि नै थियो, ट्रेड थियो। तर म यति भन्न खोजेको के भन्दाखेरि उहाँहरूले पनि बुझ्नु होला, चाँडै नै हस्ताक्षर पनि होला, तर म के भन्छु भन्दाखेरि नेपालले आफ्नो ओबिओआरबाट डेभलपमेन्टको लागि मैले भने यत्रो फन्ड छ, 100 बिलियन फन्ड छ, हामी पनि नेपाल पनि एआइबीको संस्थापक सदस्य हो। किन हामीले पैसा खाँचो होइन सर, हामी जुन भन्छौँ नि आज संसारमा हामी गरिब छौँ र डेभलपमेन्ट होइन, पैसा त यही संसारमा छ नि, कि बाहिरबाट त ल्याउने होइन, हामीले पैसा यही संसारमा छ। हामीले कसरी डेभलप गर्ने भन्दाखेरि हाम्रो सोचाइ हो, यार हामी त गरिब छौँ केही हुँदैन भनेर त्यो भन्नु भनेको एकदम बेकुफी कुरा हो जस्तो लाग्छ मलाई।
अब के गर्नुपर्छ जस्तो अलिकति काहीँ न काहीँ यो राजनीतिसँग जोडिने भयो है। तपाईँसँग राजनीति विषयमा कुरा गर्न चाहेको थिइनँ, तर काहीँ न काहीँ एक शब्द चाहिँ जोडिने भयो। त्यो के हो भने जनताले यो आवधिक निर्वाचन हुन्छ नि, जनताले मत दिए, नेता बनाए, एउटा सिस्टम थियो त्यो सिस्टम कोल्याप्स गरे, फेरि अर्को सिस्टम थियो त्यो कोल्याप्स गरे। बारम्बार हामी बहादुर छौँ नि, किनभने बारम्बार परिवर्तन गर्न त सक्षम छौँ। जनताले बारम्बार मत जाहेर गरेका छ, ठुला पार्टी साना पार्टी यस्ता यस्ता सबै बन्दै गएका, तर हाम्रो विकासको अवस्था हाम्रो चाहनामाथि यति नराम्ररी खेल्ने काम भएको छ, हाम्रो हविगत उहीका उही छ। अब गर्ने के त बताउनुहोस् त, किनभने नेतृत्व छ, जनताले मत दिएको छ, चयन भएका छन्, काम हुँदैन।
सबै ट्रायल एन्ड इरर भइरहेछ सर नेपालमा। यो गरौँ, यो सिस्टम ल्याउँ यसले होला, यो सिस्टम ल्याउँ यसले होला, यो मान्छे ल्याउँ यसले होला, यो नेता बनाउँ यसले होला भन्ने ट्रायल एन्ड इरर मात्रै भइरहेको छ सर। सिस्टममा मैले त्यही भनेँ नि, अरू त मलाई थाहा छैन। नो म्याटर अब एबिसिडी एक्सवाइजेड जो गभर्मेन्ट होस्, अब यहाँ त 130वटा पार्टी छ भनेर मैले सुने हो, 130वटा पार्टीमध्ये जो पनि प्रधानमन्त्री हुन्, तर लङ टर्मको लागि पऱ्यो, भिजनको लागि हुनु पऱ्यो। र म के चाहन्छु सर भन्दाखेरि अबको समयमा हामीले देख्छौँ नि बाहिर ओपन डिबेट हुनु पऱ्यो क्या सर। अब हुने ल 5जना चाहिँ एकदम पिएम हुने चाहिँ क्यान्डिडेट हुनुभयो नेपालमा, ल 5वटा पार्टीले राम्रो ल्यायो, कोलिसन गभर्मेन्ट बन्ने भयो। 5वटा पार्टीको चाहिँ यहाँ मैले भनेको सर मेरो आफ्नो के छ भन्ने चुनावी प्रतिस्पर्धाबाट त number 1, number 2, number 3, number 4 party भए। अब ल यहाँ त नेपालमा त्यति 2, 3, 4वटा पार्टी नमिली गभर्मेन्ट बन्दैन। अब त्यो 4वटा पार्टी
संविधान अन्तर्गत संविधान नै त्यस्तै प्रकृतिको भएको हुनाले गाह्रो भयो।
हजुर, अब त्यसमध्ये पनि 4जनामा आफ्नै प्रतिस्पर्धा हुन्छ, को बन्ने को कति। म के भन्छु त्यो कोलिसन भयो, त्यसपछि चारैजनालाई फेरि जुन छन् पोटेन्सियल क्यान्डिडेट फर अब सुप्रिम पावर नेपालमा इलाइट पावर, उहाँलाई चाहिँ सँगै राखेर फेरि जनताको सामने डिबेट गराउनुपर्छ। र फेरि मैले त्यो भनिनँ चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भने होइन, त्यसपछि चाहिँ फेरि भोटिङ हुनुपर्छ र त्यो 4जना मध्ये एउटा चुनिनुपर्छ, डबल दुईवटा क्राइटेरिया हुनुपर्छ। नत्र त यहाँ त केही हुँदैन। मलाई चिन्ने भन्थ्यो, ए राजीव तिमीहरूकोमा प्रधानमन्त्री कोही एक्सपायर हुँदैन कि क्या हो भने, जहिले सुने पनि त्यही प्रधानमन्त्री त्यही भएको छ, रिपिटेसन भएको छ, भएको छ, भएको, अचम्म लाग्छ नि हामीलाई। अब के भनौँ उनीहरूलाई, तिमीहरू 30 वर्षमा पोहोरबाट सेकेन्ड डेभलप कन्ट्री भयो इकोनोमी, हामी कहाँ प्रधानमन्त्री 20 देखि 25 कतिवटा हो भन्ने मैले सुनेको थिएँ। हामी त त्यस्तो देश हौँ। अब भन्छन् सबैले ब्युटी अफ डेमोक्रेसी, तर यो होइन सर, यो ब्युटी अफ डेमोक्रेसीमा पनि यो चाहिँ अलग्गै पाटोतिर गयो।
सिस्टमले काम गर्दो रहेनछ, असल शासक भयो र ऊ एउटा सद्बुद्धि भएको भयो भने अनि त्यसपछि मात्रै हामीले
सर म उदाहरण दिन्छु नि, म नेपाल आउँछु, मेरो उद्देश्य चाहिँ अब डक्टर भइसकेपछि रिसर्चर फिल्डमा लागिसकेपछि राजनीति मेरो उद्देश्य होइन, मैले इन्फ्रास्ट्रक्चरमा पनि केही then दिन सक्दिनँ। म चाहन्छु, मैले टियुसँग पनि निरन्तर सम्पर्क गरिरहेको छु, ब्रेन पावरलाई कसरी ट्रेन गर्ने। अब ओबिओआरमा त हामीले सबैले भन्यो इन्फ्रास्ट्रक्चर, रोड, कनेक्टिभ, तर ओबिओआरमा अर्को पनि चिज मेमा डिसाइड भएको छ। आउने वर्ष लगभग 2500 साइन्टिस्टहरूलाई ओबिओआर अन्तर्गत कन्ट्रीहरूलाई चाइनामा ल्याएर फेरि ट्रेनिङ दिने, 2500 रिसर्चरहरूलाई ल्याएर उनीहरूलाई साइन्टिस्ट बनाउने र 50वटा ठुल्ठुलो रिसर्च सेन्टर्सहरू खोल्ने।
100वटा हस्पिटल ठुल्ठुलोहरू खोल्ने, किनभने ओबिआरमा कनेक्टिभिटी भएपछि सर मान्छेहरू यहाँको मान्छे उता, उताको मान्छे उता, उताको मान्छे जान थालेपछि त कुनै डिजिजहरू पनि त ट्रान्सफर हुन जान्छ। त्यसको लागि चाहिँ ठाउँ ठाउँमा अस्पताल पनि त चाहियो। मैले त्यही भन्छु, म त्यसमा लागिरहेको छु, यहाँ कसैको उद्देश्य नै देखिँदैन सर। म तपाईँलाई भनौँ, एकदम सुन्दाखेरि पीडादायक लाग्ला,
कृपया बताउनुहोस् त।
ए सर एउटा यस्तो यस्तो काम गर्नु पर्यो, चिनमा छन्, मलाई कमसेकम रिसर्च सेन्टर खोल्नलाई त अब सबै चिज त म गर्न सक्दिनँ, कमसेकम गभर्मेन्टसँग जग्गा छ, जग्गा त हामीलाई दिनुहोस्, हामी बरु गर्छौँ भन्दाखेरि ए हुँदैन यार, यो त गऱ्यो भने पारी रिसाउँछ भन्ने जवाब दिनु। अब नेपालमा हजुर हजुर गरेको मेरो छ, मैले खोल्न पनि त्यही चाहेको छु।
नेपालमा तपाईँले त्यो प्रयास गर्नुभयो, रिसर्च सेन्टर खोल्ने प्रयास गर्दा त्यस्तो जवाब पाउनु,
रिसर्चर गरौँ, चाइनिज रिसर्चरहरू नेपालमा ल्याउँ, नेपालकालाई अलिकति ट्रेन गरौँ। हामी त्यत्तिकै, मैले भनेँ नि सर, हामी त्यत्तिकै जतिसुकै फाँडी गफ दिए पनि हामी इकोनोमिकली साउन्ड हुनै सक्दैनौँ जबसम्म हाम्रोमा ट्यालेन्ट छैन, जबसम्म हाम्रो कन्ट्रीमा रिसर्चरहरू छैनन्, जबसम्म हाम्रो कन्ट्रीमा इनोभेसन छैन, जबसम्म हाम्रो कन्ट्रीमा अनुसन्धान छैन, हामी हुनै सक्दैनौँ। किन यो धेरै त्यो गर्ने? त्यो भनेको मेन भिजन हो सर। भिजनले देशलाई डेभलप गर्छ, पैसाले देशलाई डेभलप गर्दैन। मैले अघि पनि भने पैसा कन्ट्रीको डेभलपमेन्टको लागि इम्पोर्टेन्ट होइन, भिजन इम्पोर्टेन्ट हो। फर इक्जाम्पल सर, नेपाल 5 वर्षपछि त यस्तै हुँदैन। नेपालमा मेट्रो चल्ला, यो चल्ला, आश गरौँ चल्ला, चल्छ पनि सर।
आश गरौँ
अब परिवर्तनसँगै त जे पनि हुन्छ। त्यो ब्रेन पावर हामी नेपालीसँग छ कि छैन? 5 वर्षपछि हुने नेपालको डेभलपमेन्टको लागि हुने ब्रेन पावर हामीसँग त्यो हामीले प्रोड्युस गरेका छौँ कि छैनौँ? हामी गरिब कन्ट्री हौँ, वेस्टर्न कन्ट्रीले जस्तो हामी हायर गर्न सक्दैनौँ ट्यालेन्टलाई, हामीले त ट्रेन गर्नु पऱ्यो नि। हामीले ट्रेन किन गर्न सकेका छैनौँ? हामी त धेरै ठुला कुरा गर्छौँ सर। मेरो उद्देश्य म त्यसैले भन्छु, मेरो अल्टिमेट गोल के हो भन्दाखेरि मेडिकल रिसर्चमा केही व्यक्तिलाई ट्रेन गर्ने र आइटीदेखि लिएर टेक्निकल फिल्डमा, इकोनोमिक फिल्डमा ओबिओआर अन्तर्गत मान्छेहरूलाई ट्रेन गर्ने। आज म सुन्छु हाम्रो प्लेन उड्दै उड्दैन रे नेपालबाट, किन भन्दाखेरि पाइलट छैन, बनाउनलाई थन्क्या थन्के हुन्छ अरे। किन त? हामीसँग त्यो ब्रेन पावर नभएर न हो कि त्यसलाई हामी अर्को भन्छौँ। ट्रान्सफर्मर बिग्रिन्छ 2 दिनसम्म बन्दैन, किन? हामीसँग ब्रेन पावर छैन, हामीसँग ब्रेनै छैन, ट्यालेन्टै छैन त्यसलाई बनाउने। किन हामी चाहिँ अहिले 5 वर्ष, अहिले धेरै इकोनोमीमा नसोचौँ, यो रोड सोड भनेको चिज हुँदै गर्छ, त्यो त कन्ट्री डेभलप भइसकेपछि त्यो अटोमेटिकली हुँदैछ। जस्तो कि मैले पैसा कमाएर न मैले ठुलो घर बनाएँ, अथवा तपाईँले पैसा कमाएर न गाडी किन्नुभयो, पैसा भइसकेपछि कन्ट्रीमा डेभलपमेन्ट अटोमेटिकली हुँदै जान्छ। तर त्यो पैसा ल्याउनलाई त हामीसँग ब्रेन हुनु पर्यो, इनोभेसन हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, सब चिज हुनु पर्यो नि। के छ? खालि 40-50 जना मन्त्री छन्, 601 सांसद छन्, कुरा ठुलो ठुलो हुन्छ। हामी बोल्न जान्छौँ, हामीसँग कुरै गर्न खोज्दैन। अब हामी कहाँ जाने, के गर्ने? अब ल राजीवजी के गर्नु पर्यो भने अब गर्ने के त भन्नु न, हामीले गर्ने के, मैले कहाँबाट के सक्छु भन्नुहोस् न, म लाग्छु। मैले त भनिहालेँ, म लाग्ने मान्छे होइन सर, किनभने मलाई आफ्नै फुर्सद छैन। एक दिन सर त्यही चाइनिजहरूसँग साथीहरूसँग खाना खाँदै थिएँ, अरे नेपाल त यस्तो राम्रो देश, नेपाल यस्तो यस्तो भन्ने एक थिए हुल, अर्को हेत नेपाल त यस्तो रहेछ भन्दाखेरि बाटोमा पानी जमेको, पहिरो खसेको, यस्तो जुन फोटो देख्दाखेरि सर नेपालप्रति माया लाग्दो रहेछ क्या।
चसक्क हुन्छ कि आफ्नो मुटुमा आफ्नो देशमाथि काहीँ न काहीँ यसो होइन
एकैचोटि ओहो नेपाल यस्तो राम्रो देश भनेर 8848 मिटरमा पुर्याइदिने, अनि एकैपटक फेदमा पुर्याउँदा धेरै चोट लाग्दो रहेछ क्या,
गर्न धेरै बाँकी छ बहुत।
धेरै।
हस् डाक्टर साहब, तपाईँसँग अरू विषय नै कुरा हुन सक्थ्यो, तर समयले, निर्धारित समयले नेटो काट्यो है।
हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजीव कुमार झा, एक अनुसन्धानकर्ता, China Nepal friendship medical research सेन्टरका निर्देशक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।